साथीहरू, मेरो बिएम थिमराङ युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले मौरी रुखबाट यहाँनिर डुडमा सारिरहेको अवस्था छ। एकदमै चाहिँ रोचक छ, हजुरहरूले भिडियो हेर्नुहुनेछ। यदि मन पर्यो भने हजुरहरूले सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला। यो चाहिँ महको लागि लोकल मौरी हो, एकदम फलदायक छ साथीहरू है। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु लागि म साथीहरूलाई अनुरोध गर्छु है साथीहरू भिडियोलाई। हेलो साथीहरू, यहाँ मौरी बसिरहेको छ होइन। यो मौरीले चाहिँ म अब डुडमा हालिरहेको छु। यसलाई डुडमा हाल्ने तरिका, यो छुटेको मौरी हो होइन। यो छुटेको मौरी चाहिँ अब कसरी यसलाई उठाउने भन्ने कुरा यहाँ। यसलाई चाहिँ म उठाइरहेको छु। अब चट्ट यसलाई उठाएर डुडमा ऊ तलपट्टि डुड झुन्डाएको छु त्यो सिधा। अब यहाँनिर राना निकालेर म हाल्नेछु। यो लोकल मौरीको यो दृश्य तपाईँहरूले हेर्नु होला, कसरी मौरी पालनमा कसरी सक्सेस हुन्छ। भिडियो प्रत्यक्ष हेर्नु न तपाईँहरूले। अब यो चाहिँ मौरीको राना हो है। यो राना यसरी देख्नुभयो, यहाँ ठुलो छ, यसरी ठुलो हुन्छ राना। यी हेर्नु त्यहाँनिर यो ठुलो राना, यो राना हो है। यसलाई धागोले बाँधेछ है। अब यसलाई धागोलाई टक्क काटेर चाहिँ यसलाई डुडमा हाल्ने तरिका म तपाईँहरूलाई सिकाउँछु है। यसलाई अब धागो चाहिँ यसो गरेर काट्ने हो है। बिमारी रहेछ मौरी, यो चाहिँ बिमारी भइसकेको अवस्था छ। यो चाहिँ सुर्कने छ कि के छ यो है। निकै यो चाहिँ अघि नै आइडिया लगाएर गरेको होइन। यसलाई त्यस्तो गरेर यहाँनिर यस्तो गरेर गर्ने हो। यसलाई त्यसको कन्दनीमा यसो यहाँ छ, यसो चाहिँ यसो गरेर यसो गरेर यसो गरेर यसलाई चाहिँ बेरेलले काट्नुपर्छ। यसरी यसरी बेरेलले काट्ने हो। यसरी यसलाई यहाँनिर यसरी यसरी यसलाई चाहिँ अब डुडमा हाल्ने यसरी। यसो गरेर हाल्ने यसरी होइन। यसो गरेर यसरी हाल्ने यसरी यसो गरेर यहाँबाट यसरी तान्ने होइन।
तपाईँहरूले हेर्नु भएको छ यसमा। मैले डुडोमा हालिरहेको छु यहाँ डुडो उत्तर डुडोमा। अब लगभग सक्नु आँट्यो, आधी परिसक्यो।
काटिस् त
लाउँदैछु,
रानाको पखेटा काटिस्
काटेँ पखेटा काटेर लाउँदैछु नि, तर अलिक पिर परेको। अब सुरुमै राना पिर परिगएको छ, फेरि ढलेर।
परेको छैन, परेको छैन। अब त्यो सानैमा होइन, ठुलैमा सार्नु होला।
यो ठुलोमा सर्दैन भयो मौरी,
त्यसै बस्छ, सानै नबसिर
राना थला परिगएको छ। त्यसो भए सेप हुन्छ कि राना सेप, अर्कोमा साथै राना त्यो हुन्छ कि यसमै राना सेप हुन्छ।
सानै भए फरक नै छ नि त।
हजुर लगभग लगभग सबै सर्छ, अब सरी सक्नु आँट्यो। खै कहाँबाट यहाँ आएर चाहिँ त्यो पर्को छुटेको, घरकै छुटेको होला।
एउटा काठ चाहिन्छ, एउटा काठ ल्याउनु त, काठबाट सारौँ। सानो काठ ल्याउनु न, काठको चोट यहाँबाट पछाडि सर्छ के। ल्याउनु त एउटा काठबाट सारौँ, अब काठबाट सर्छ। सानो छोटो छोटो काठ। साँगो थाप्दिने के, यो साँगो थाप्दाखेरि चर्छ नि त, एउटा सानो काठ छ हो त्यो ल्याउनु त, सर सर्छ नि त होइन, ल्याउनु ल।
त्यो
ल भाइ यसलाई साँगो बनाइदिनु। ल उता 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 लाग्छ है, कहाँ हुनुहुन्छ लाग्छ है। यस्तो यहाँबाट बनाइदिएको साँगो चर्छ यसरी यसरी। अब सर्छ। देख्नु पनि साथीहरू मौरी सार्ने तरिका। अब मौरी लगभग डुडमा सरिसकेको अवस्था छ। ऊ यहाँ डुडबाट चट्टै सरिरहेको छ,
त्यो मौरीको लागि त्यो चाहिँ एउटा गाउँमा छ कि त्यो बस्ने गाउँमा त्यो उनीहरूलाई त्यो पङ्खी पशु पङ्खीलाई पनि थाहा हुन्छ कि यसो बुझ्नु
पुरै सराएको छ मौरी,
सबै उनीहरूले त्यो त्यो ठाउँमा चाहिँ बस्नुपर्छ भनेर थाहा छ उनीहरूले। कति कति बाटो हिँडेर हुन्छ नि उनीहरू। साँगोबाट सर्को छ
सरेछ
आउँदो रहेछ। ठुलो हुन्छ त सानो पाउनु ठुलो सानो छैन होला।
तरिका यो।
त्यो चाहिँ त्यो मान्छेहरूको भन्छ छोरबाट एउटा रोड झिल्नु पर्छ कि ठुलो ठुलो एउटा
के ठुल्ठुलोमा हाल्दा पनि हुन्छ,
सर्नु त हुन्थ्यो नि।
सार्नुपर्छ, धुवा हाल्नुपर्छ हल्का।
अनि सानो भए पनि रोटी लामो छ, एकदम खोल्दा खराबै छ।
भरिको नि त अर्को डुडमा सार्नु चाहिँ भरिको नि।
भोलि हो नि त्यसो बच्चा काटेको त भोलि हुन्छ नि। त्यो त मौरी उठाउनु फेरि लाइनमा राम्रो हुन्छ नि।
लगभग सरिसक्यो भन्नुहुन्छ अब कि धेरै सानो चाहिँ यो राना मौरी हो, यो चाहिँ मौरीको राना हो। यहाँ चाहिँ छेकिरहेको छ। अहिले सही ठाउँमा बस्यो कि एकचोटि त सरत्त भएर गएको थियो। अब लगभग सकिन आँटेको छ यो।
मौरी काट्न गइरहेको अवस्था छ है यो चाहिँ साथीहरू।
15 दिन अगाडि रोपेको यो मौरी।
आगो बाल्नुपर्छ पहिले, आगो बालेर चाहिँ धुवा निकाल्नुपर्छ। अनि चाहिँ धुवा निकालेर खोल्नुपर्छ। खोलेपछि चाहिँ अनि धुवा बिस्तारै त्यो भित्र हाल्नुपर्छ। अनि मौरी चाहिँ चाकादेखि उता उता सर्छ, अनि मह निकाल्नुपर्छ। ए छुक्क भिडियो भएको कस्तो मिस्टेक होइन, कस्तो अन अफ पो भएको थिएछ। अब साथीहरू मौरी काट्न गइरहेको छौँ। अब हामी, उहाँले काट्दै हुनुहुन्छ। के भन्नु फेरि केही हुँदैन क्या।
देखेन त नि खै
बोलिसक्नुभयो तपाईँ? चाहियो भने बोलाउनु।
छैन।
राना छैन भने के हेर्नु त
पक्नु न अहिले हेर्छौँ।
के उकाएको रहेछ। छ राणाको टुटी
छैन,
छैन भने नदिएको फस्रोबाट छ नि ऊबाट हेरौँ।
हेरौँ न अहिले उताबाट छैन झन् आधी छैन। लाइन छ त यो 15-20 मिनट।
उँभो त्योतिरपट्टि चाहिँ तिलिङ्ग रहेछ, त्यो ऊ यतापट्टि चाहिँ तिलिङ्ग भएकोपट्टि देख्नु।
कुन तिलिङ्ग?
तिलिङ्ग भनेको चाहिँ त्यसो ठुल्ठुलो।
ल ल ए यहाँ यहाँ
ल ल हो यता उतातिरबाट चाहिँ देख्नु। एक दुई जग्गा छ भने नभए मौरी जग्गा है बच्चा छैन भने जाइ पो जान्छ।
छैन रहेछ।
ऊबाट पनि हेरेको
अँ उताबाट त आधी छैन नि।
छैन रहेछ।
यो डुल्को चाहिँ छुटेको होइन छ नि, यो माथिल्लो डुल्को चाहिँ छुटेको।
होइन होइन, हेरौँ न त टुटीहरू अझै हेर्नु नि, बच्चेहरू भएको छैन अहिले त।
बच्चा छैन, बच्चा छैन, होइन म छैन, म यहीँको भयो, म छोड्छ भनेर त्यो त कोरी चाहिँ यहाँ थियो। अनि म कति वर्ष भयो नहेरेको, अनि एक वर्ष धेरै भयो
छैन हौ, बच्चा छैन, लागेन छैन।
सान्तो नि।
किन हेर्नु पऱ्यो? छैन चाहिँ कुरा बुझ्नु न।
अनि त्यो छैन के गर्नु,
छ भने त म निकाल्छु त नि। अहिले के खोज्नु हजार अहिले
खोज्दा त कोही लिची सिची फुल्दै छैन।
छैन, खोज्दा छैन। म चाका मात्रै लगाएछ
यो भएको दुइटा देख्दिनँ नि त, यो तिलिङ्ग भएको मसिनो मसिनो पनि त्यो दुइटा ठुलो पनि देख्दिनँ।
मसिनो। के चाहिँ हेरौँ हेरौँ कस्तो छ।
ऊ त्यो टुप्पोमा त्यो रानाको गुँडो चाहिँ देखिन्छ त, यो यतापट्टिको चेपमा
कहाँ छैन,
रानैको गुँडो त्यो त जस्तो लाग्यो।
छैन चाहिँ कुरा बुझ्नु न। छैन,
के को टोपी हो त त्यो?
जबरजस्ती नगर्नु न।
ऊ त्यो देख्दै यसको
छैन चाहिँ जबरजस्ती नगर्नु न। कुन चाहिँ जेमा म नछुनु के छैन, जेमा पनि छैन हौ।
टुप्पामा हौ राणाको सुर चाहिँ बनाएकै हो त्यो।
तिलिङ्ग छ अब बुझ्नु त, सुर पनि छैन। कालो मोहर त छ नि छनु त,
मोटो चाहिँ ऊपट्टि होला, चाका चाहिँ छैन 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 छैन।
खोइ खोजेको छैन त्यहाँदेखि केही पऱ्यो खस्रो छ। छोडिदिउँ होला, ननिकालौँ होला, ननिकालौँ।
त्यो एउटा तिलिङ्ग चाहिँ देख्दिनँ नि त, हेरिहालिस्। यो उँभोपट्टिको यता
निकै के निकाल्नु, के छिराउनु र
दाहिनेपट्टिको तिलिङ्ग छ त।
छुँदा
कि मसिनो पो कुनको मौरीको हो त्यो हिजो?
हिजो त अन्त्यबाट आएको छ हौ।
होइन होला है।
हो अन्त्यबाट आएको हिजोको मौरी
त्यो अनि आएको रुखमा भन्किन्थ्यो अरे जोडले। मौरी नै माउ छैन त नि यहाँ त,
छैन। म त केही छैन, केही लगाएको छैन।
माउ पनि छैन, मौरी माउ पनि छैन हौ।
म छैन खस्टमा, त्यो चाहिँ खस्टो के गर्नु काम छैन, ननिकाल्दै हुन्छ।
अनि मौरी चाहिँ यो मौरीको मौ नभएको भित्रले त यहीँबाट गएको जस्तो लाग्यो मलाई।
होइन, म हुर्काएकै छैन बच्चा के, बच्चा हुर्काएकै छैन यसले, मतलब बच्चा हुर्काएको छैन, खस्रो छैन नि त, अलिअलि भएको बच्चा सबै बच्चा छ।
बच्चा कि न बच्चा बच्चा राम्रो खाले बच्चा त्यो ए हो राम्रो खाले बच्चा यतापट्टिको चिल्ली मात्रै झिक्यो नि त।
अँ पिलिङमा त उता पनि लगाएको छ,
अब उतैपट्टिको झिक्दा त फेरि मिल्ने मान्छ होला। यहाँ
निकाल्दै नमिल्ने खालको छ कि,
निकाल्ने त भाटा छैन,
भाटा छ त छैन कि,
यहाँ छैन, कोल्लो टाल्नु दिन्छ, टाल्दै भएको छैन।
खै छ त यो, खै छ त कि
पानी दिएको छैन, पानी दियो, पानी दियो, पानी त यहाँ जब अलि एक जग्गा आइपुग्यो पानी पकाइदिनु पर्छ त। मलाई चाहिँ मौरी यहीँको जस्तो लाग्यो मलाई। मौ हेर्न मौ नभन्दा चाहिँ मौ त टन्नै हुनुपर्ने, कुच्चो चाहिन्छ।
चिलिहाल्यो, चिल्छ नि, अब चिल्छ,
हो चिलिहाल्यो नि,
अब चिल्छ, चिल्नु सुरु गऱ्यौ।
धुवा पनि धुवाले मार्दैन।
चाहिँ साह्रो लाग्छ छोड्नुपर्ने छोडेन। कुन त आएको छ?
चाहिएको छैन नि पानी होइन।
म छैन त बच्चा चाहिँ।
एमटीमा हो, एमटी हो।
एमटी पुरै एमटी, पुरै एमटी, केही छैन, छ त छैन नि होइन, छैन, केही छैन, पुरै एमटी खाली हो कि, यस्तो छँदै छैन बच्चा।
बिस्तारै गर्नु।
पिलिङ गरेको छ कि यो फेरि
बिना काम भयो नि त।
बिना कामको, यसले मलाउने म खने मात्रै हो। खसी पाऱ्यो यो, यसले चाहिँ अब फेरि लगाउँछ, यति गरिदिएपछि फेरि छैन, फेरि त सुक्खा छ, काम गरिले नि त। ए केही छैन, यसलाई भन्छ म नलागेको खस्टो। तर यसो गरेपछि अब यसलाई चाहिँ खसी पारेको यो, यति लागेपछि लाउँछ फेरि के छैन, केही यस्तो छैन।
यस्तो नलागेको थियो यार यो खसी, तर पुरानो चाक हौ खसी। के छैन, खसी भयो। यो चाहिँ खसी हो के।
आज त
भाँचेको भाँचेको
भाँच्दाखेरि विषय गरी अब विषय
छैन, टुक्रै छ त्यो।
बच्चासँग बसेको बच्चा छ कि छैन? हो,
यो यति भाँचियो, भाँच्नु पर्ने रहेछ क्या, पुरानो चाक छ नि त यो।
त्यो राम्रो खालको बच्चा छ होला नि त, राम्रो खालको बच्चा छ होला नि त।
छैन,
राम्रो खालको बच्चा चाहिँ चाकामा छोड्नुपर्छ नि।
थाहा छ।
बच्चा पनि झिन्झी हुन्छ बच्चा छोड्नु पऱ्यो नि।
यसलाई तिलिङ्ग तिलिङ्ग छ कि तँलाई भाँच्नु पर्ने हो, के गर्नु छैन। खसी पारेको तिलिङ्ग छ, त्यो निकालिदियो। फिनिस्ड छैन। चन्द्र
ती मौरीले मह लगाएनछ।
चाहिँ चाका मात्रै के अरे खस्न मात्रै हो, अहिले अनसिजन भएकोले हो। तर यो चाहिँ के गरेको भने मैले खसी पारेको। अब यति गरिदिएपछि लगाउँछ, नलगाएको मौरीले यसो गर्नुपर्छ, मह लगाएन भने